संघीय संसद अन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्दैछ। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा विषयगत समितिमा हेरफेरदेखि प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर लगायतको कार्यसूची रहेका छन्। बैठकको सुरुमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतको विषयगत समितिहरूमा सदस्यहरूको नाम हेरफेर गर्ने सम्भावित कार्यसूची छ। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम सांसदहरूले सोधेको प्रश्नको जवाफ दिनेछन्। साथै सांसद तोसिमा कार्कीले हैजा महामारीका कारण निम्तिन सक्ने स्वास्थ्य सङ्कटकालको पूर्वानुमान र द्रुत प्रतिकार्यलाई प्रभावकारी बनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीको ध्यानाकर्षण गराउने कार्यसूचीमा उल्लेख छ। धितोपत्र सम्बन्धी विधेयक 2081लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि सांसद प्रेम सुलवालले राखेको विरोधहरूको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको धितोपत्र सम्बन्धी विधेयक 2081 र कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।